नमस्ते, आज हामी रिङ्कल्सको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ र यसको प्रोडक्टहरू र यसको ट्रिटमेन्टहरू कसरी गर्न मिल्ने रहेछ त्यसबारेमा चाहिँ हामी कुरा बुझ्छौँ। रिङ्कल्सको चाहिँ फर्स्ट केस जसको चाहिँ कारण चाहिँ इन्टरनल रिजन्सले गर्दाखेरि छ त्यसको बारेमा चाहिँ हामी पहिला बुझ्छौँ। रिङ्कल्सहरू जुन इन्टरनल कारणले हुन्छ त्यसमा चाहिँ जुन मेजर रोल हुन्छ त्यो चाहिँ कोलेजनको हुन्छ। के हो कोलेजन? कोलेजन हो स्किनको चाहिँ जुन बल्कनेस या थिकनेस भन्छौँ त्यो चाहिँ कोलेजनमाथि डिपेन्ड गर्छ। ओके, कोलेजन राम्रो छ जस्तो यङ एजेसमा कोलेजन्सहरू चाहिँ राम्रो हुन्छ भने पछाडि एज बढ्दै गए पछाडि कोलेजन्सहरू चाहिँ पातलिँदै जान्छ, जसको कारणले चाहिँ स्किनहरू चाहिँ के हुन्छ, रिङ्कल्सहरू चाहिँ देखिन थाल्छ। यदि यस्तो केसेसहरू चाहिँ छ भने चाहिँ र अर्को फेरि इन्टरनल रिजन्समै चाहिँ बडीको फ्याटहरू चाहिँ यदि लस भएको छ, सपोज कोही चाहिँ मोटाउनु भएको थियो र बिस्तारै गएर चाहिँ तपाईँ धेरै नै घट्नु भएको छ भने चाहिँ पनि फेसको चाहिँ त्यो फ्याट छ त्यो पनि लस भएको कारणले पनि रिङ्कल्सहरू चाहिँ छिटो देखिने कारणहरू चाहिँ हुन्छ। कोलेजन डिटोरेट छिटो भएको छ भने चाहिँ एजहरू चाहिँ प्रिम्याच्योर देखिन्छ। अब प्रिम्याच्योर एजिङ भनेको के हो भने चाहिँ नागरिकतामा चाहिँ एउटा एज र अरू सबैले चाहिँ हेर्ने या बाहिर देखिने एज चाहिँ अलि धेरै नै। त त्यो डिफ्रेन्सेस चाहिँ जुन छ जसले गर्दाखेरि चाहिँ धेरैजनाले अलि नरमाइलो फिल गर्नुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ त्यो कोलेजन्सहरू डिटोरेट भएको। अब यसलाई कसरी ठिक गर्ने? यसको लागि चाहिँ नम्बर 1 चाहिँ तपाईँले आफ्नो बडीको मेन्टेनेन्स चाहिँ जुन छ वेट मेन्टेन गर्नुपर्छ, एकदमै धेरै चाहिँ पातलो हुनु भएन। ओके, नम्बर 2 प्रोटिनको चाहिँ इन्टेक्सहरू चाहिँ तपाईँले चाहिँ टाइमली लिनुपर्छ या अलिकति धेरै चाहिँ लिनुपर्ने जरुरी हुन्छ, जसले चाहिँ मसल्सहरूको साथसाथमा चाहिँ कोलेजन्सहरूको चाहिँ मल्टिप्लिकेसनमा चाहिँ हेल्प गर्छ। र थर्ड एकदमै राम्रो प्रोडक्ट छ जुनको बारेमा चाहिँ हामी यहाँ कुरा गर्न सक्छौँ र जसले गर्दाखेरि चाहिँ कोलेजनलाई चाहिँ यसले यो बियोन्ड बेसिक्सको चाहिँ एन्टी रिङ्कल क्रिम हो। यसले कोलेजनलाई चाहिँ बुस्टिङ गर्छ, बुस्टिङ गरेको मल्टिप्लिकेसन्स गर्नमा चाहिँ हेल्प गर्छ। कतिवटा मार्केटमा चाहिँ के आउँछ भने कोलेजन क्रिम आउँछ। कोलेजन क्रिम भनेको माथि मात्रै लागेर बस्ने, यसले के गरिदिन्छ भने बुस्टिङ गर्ने भनेको भित्रको कोलेजनलाई चाहिँ मल्टिप्लिकेसन गर्नमा हेल्प गर्छ। यो जुन माथिबाट लागिरहेछ यसले टेम्पररी मात्रै गर्छ, यसले के गर्छ भने चाहिँ पर्मानेन्ट ट्रिटमेन्ट गर्नको लागि चाहिँ हेल्प गर्छ, रिङ्कललाई चाहिँ ठिक गर्नको लागि हेल्प गर्छ। यो कसले स्टार्ट गरिहाल्नु पर्यो भने चाहिँ जसको चाहिँ प्रिमेच्योर एजिङ देखेको छ, प्लिज अरू चाहिँ कुनै रिङ्कल्स क्रिमहरू चाहिँ युज गरेर चाहिँ तपाईँले you can't get the results, यसमा चाहिँ you will see the results है। मुख धोइसके पछाडि चाहिँ मोइस्चराइजर लगाउने, यदि लगाइराख्नु भएको छ भने त्यसको माथि चाहिँ यसलाई चाहिँ बिहान र साँझै चाहिँ लगाउने। डेमा छ भने चाहिँ सनस्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सनस्क्रिन्सहरू लगाउनु जरुरी छ भने नाइटमा चाहिँ यसको माथि चाहिँ तपाईँले अरू केही लगाइराख्नु भएको छैन भने यसैले मात्रै चाहिँ पनि पुरा काम गर्छ। तर कन्टिन्युटी गर्नुपर्ने चाहिँ जरुरी हुन्छ, किनभने कोलेजन भनेको चाहिँ एक दिनमा डेभलप हुने चिज होइन, it takes a month and a month and a month होइन। तर रिजल्ट चाहिँ तपाईँले चाहिँ एटलिस्ट 5 या 6 मन्थ पछाडि चाहिँ तपाईँको स्किनमा चाहिँ रिङ्कल्सहरू चाहिँ कम भएको र स्किन्सहरू अलिकति थिक भएको, अलि धेरै यङ भएको, अलि एट्र्याक्टिभ भएको, अलि ब्युटिफुल भएको चाहिँ देख्न थाल्नुहुन्छ, सक्नुहुन्छ है। त अब यस पछाडि चाहिँ हामी अर्को भिडियोमा चाहिँ हामी सेकेन्ड जुन एक्सटर्नल रिजन्सको रिङ्कल छ त्यसबारेमा कुरा गर्छौँ। Thank you.